हामी त्योभन्दा अगाडि चाहिँ जुन जुठे चाहिँ हिमालयनमा हल्का रमाइलो हिमालयनमा नहालुन्जेल चाहिँ हामीले चाहिँ हाम्रो प्रोग्राम हाले बापत टिभीलाई पैसा तिर्नु पर्थ्यो। एउटा कुरा है, हामीले कहीँ हाम्रो प्रोग्राम हाल्यो भनेदेखि एपिसोडको 1 लाख हो कि 50,000 हो कि कति हो, त्यो चाहिँ हामीले तिर्नु पर्थ्यो। तर अहिले जुन एउटा चाहिँ प्रोग्राम किन्ने हो नि, त्यसलाई त व्यापार गर्ने हो नि भनेर चाहिँ हाम्रो जुठेको एक भाग र दुई भाग त्यो डमी प्रोग्राम हेरेर नै सरले चाहिँ म तपाईँहरूलाई पैसा दिन्छु।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म अनिता बैजू कमलाको तर्फबाट नमस्कार। हामीले OSR digital सरहरूसँग काम गर्न पाउँदाखेरि एकदमै गर्व महसुस गरेका छौँ। हामीले जे जसो गरिरहेका छौँ, आगामी दिनहरूमा आफ्नो गल्तीहरूलाई चाहिँ एकदम हटाउँदा हटाउँदै गएर राम्रो राम्रो काम गरेर हजुरहरू सबैजनालाई बोलीले भन्दा पनि कामले नै देखाउनेछौँ भन्दै यति नै। Thank you.
धेरै धन्यवाद, छोटो बोल्नुभयो। यसै गरी म हाम्रो दुईजना हुनुहुन्छ, बच्ची धुर्वे र राजु मास्टर, उहाँहरूको नामले चिनिन्छ। उहाँहरू दुईजनालाई यता अब क्यामेराले उहाँलाई धेरै खोजिरहेको छ देखिन्न, यताबाट यो सिरियल लगायत OSR र हिमालय टिभीलाई शुभकामना स्वागत एउटा भनिदिनु अनुरोध गरेँ। उकेले गरिदिनु भयो भने अझ तपाईँहरूलाई क्यामेराले चाहिँ खुसी मान्नेछ।
नमस्कार। बसेरै चाहिँ म अलिक बोलिनँ, सरहरू बसे पनि म चाहिँ उठेरै बोलेँ। सम्पूर्ण पत्रकार साथीहरू र आज खुसीको कुरो अहिले श्याम सरले भनिसक्नु भएको छ, साँच्चै नै त्यो हुँदैछ र होस् पनि। राम्रा प्रोग्राम कि त हिमालयनमा आउँछ कि त OSRमा आउँछ, यो हाम्रो लागि खुसीको कुरो हो। OSR र हिमालयन भनेको हाम्रो कलाकार र प्रड्युसरहरू बिच, जुन डाइरेक्टरको बिचको एउटा कलाकारको घरमा चुलो बल्नको लागि लाइटरको काम गरिरहेको छ अहिले OSR र हिमालयनले। लाइटर नभए चुलो बल्दैन। हामी कलाकारको घरमा हरेक घरमा कलाकारहरूको प्राय हामी सिरियलका जो जो कलाकारहरू छौँ उहाँहरूको घरमा लाइटर बनेर काम गरिदिनु भएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद। र विशेष गरी अझै धन्यवाद हाम्रो रामचन्द्र भाइ, मेरो एकदम प्यारो भाइ हो। धेरै छोटो समयमा छोटो मिठो डालाग्दो टाइपको प्रगति गरेको छ, धेरै धेरै बधाई छ। अनि अनिता बैजू, अनिता बहिनी त हामी सानो एउटा प्रोग्राम गर्थ्यौँ हामीले पहिला, धेरै पहिला वाट भन्ने एकदमै स्ट्रगलको बेलामा मलाई साथ दिएको बहिनी हो अनिता बैजू। आज यो लेभलमा पुगेको छ, धेरै धेरै बधाई छ। अनि जो जो बुहारीसँग सम्बन्धित बुहारी टेली चलचित्रमा हुनुहुन्छ सबैजना कलाकारहरू, कोही पछाडि हुनुहुन्छ कोही यहाँ हुनुहुन्छ, सबैजनालाई धेरै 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 बधाई, यति भन्न चाहेँ।
अब बच्ची धुर्वेले आफ्ना स्वागतका शब्द।
ए, यो कपाल झरेछ बान्दा बान्दै होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। हामीलाई हाम्रो कुरा चाहिँ दर्शक सामु पुर्याउन अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रा प्रिय पत्रकार साथीहरू, हामीलाई जुनसुकै सानो ठुलो जस्तो सुकै प्रोग्राममा पनि लौन आइदिनु पऱ्यो भने चाहिँ सर आइदिनुहुन्छ, हाम्रो कुरा राख्ने अवसर दिनुहुन्छ। यसको लागि चाहिँ हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छौँ। Thank you so much सबैजनालाई। र राजु दाइले भनिसक्नुभयो OSR digital र हिमालयन टिभीको बारेमा। मैले उतादेखि नै अलिकति कुरा राखेँ। उता बा सँग चाहिँ मैले मेरी बासीमा काम गर्ने अवसर पाएको थिएँ, यति धेरै अग्रज कलाकारसँग, तर अहिले जोडिन पाएको छैन। कतै जोडिन पाए अझै रमाइलो हुन्थ्यो होला। श्याम सर हिमालयन टेलिभिजनका प्रमुख हुनुहुन्छ। श्याम सरको विषयमा मैले एउटा कुरा गरेँ। हामी त्योभन्दा अगाडि चाहिँ जुन जुठे चाहिँ हिमालयनमा हल्का रमाइलो हिमालयनमा नहालुन्जेल चाहिँ हामीले चाहिँ हाम्रो प्रोग्राम हाले बापत टिभीलाई पैसा तिर्नु पर्थ्यो। एउटा कुरा है, हामीले कहीँ हाम्रो प्रोग्राम हाल्यो भनेदेखि एपिसोडको 1 लाख हो कि 50,000 हो कि कति हो, त्यो चाहिँ हामीले तिर्नु पर्थ्यो। तर अहिले जुन एउटा चाहिँ प्रोग्राम किन्ने हो नि, त्यसलाई त व्यापार गर्ने हो नि भनेर चाहिँ हाम्रो जुठेको एक भाग र दुई भाग त्यो डमी प्रोग्राम हेरेर नै सरले चाहिँ म तपाईँहरूलाई पैसा दिन्छु, तपाईँहरू कलाकारलाई बाँच्नलाई एउटा राम्रो माध्यम हुन्छ, म टिभीमा हाल्छु, म तपाईँहरूलाई एपिसोड वाइज यति पैसा दिन्छु भनेर एउटा सुरुवात गर्नुभयो। Thank you so much sir, अत्यन्तै राम्रो काम टिभीको तर्फबाट मैले भने। र यतापट्टि OSR डिजिटलको हाम्रो ओम सर हुनुहुन्छ। र डिजिटल मार्केटमा पनि कुनै फिल्म, गीत सङ्गीत, सिरियलहरू बनिरहँदाखेरि त्यहाँ चाहिँ कसरी बनाउनु भन्दा खर्च पर्च कुरा हुन्छ। हामी सानो मार्केटमा छौँ, थोरै हुन्छ हाम्रो कमाइ, त्यसमा पनि डिजिटलबाट आएको पैसा कसले लगानी गर्ने त सुरुमै भन्ने कुरामा चाहिँ आँखा चिम्लेर मलाई लाग्छ नेपालको फिल्म इन्डस्ट्रीमा सिरियल गीत सङ्गीतमा सबैभन्दा ठुलो योगदान जसको कसैको छ डिजिटल मार्केटमा भने ओम सरको छ। Thank you so much उहाँलाई पनि। अब यतापट्टि रामचन्द्र भाइसँग पहिलोचोटि भेट्दैछु म, सिरियल मात्रै हेरेको।
यतिखेर रामचन्द्र भाइ चाहिँ मभन्दा धेरै माथि हुनुहुन्छ। भन्न खोजेको मैले बनाएको सिरियल 15-20 लाखले हेर्छ भने उसले बनाएको 30, 35, 40सम्म पुगिरहेको छ। त्यस कारणले गर्दा अत्यन्तै राम्रो काम गरेको छ रामचन्द्रले। Thank you so much. यस्तै प्रगति हुँदै जाओस्। र मैले भन्ने गरेको उसको मेरो मात्रै होइन, नेपालमा बनेको नेपाली उत्पादन सबै चिजको प्रगति उन्नति हुनुपर्छ। सबैजनालाई thank you so much. आउँदा दिनहरूमा सबै नेपाली उत्पादनलाई माया गरिदिनु होला, यति नै भन्न चाहेँ।
धेरै धेरै धन्यवाद। एउटा दुईवटा सफल टेली
अब यस्तो हो, यो मेरो चाहिँ बिजनेस गर्ने काम हो। म चाहिँ धेरै फिल्महरू कन्टेन्ट किनिरहेको छु। लगभग लगभग 500वटा जति मुभी किनिसकेँ मैले डिजिटल प्लेटफर्ममा। अब यो बुहारी पनि राम्रै भ्युजहरू गइरहेको हुनाले चाहिँ एउटा सहकार्य गरौँ न भनेर एउटा सानो प्रस्ताव रामचन्द्रजीबाट पनि आएको होइन, यो चाहिँ बाहिरबाट एउटा प्रस्ताव आएको थियो मलाई, यो एउटा बुहारी सिरियल कस्तो लाग्छ भनेर कुरा गर्दाखेरि यो त राम्रो सिरियल हो भनेर मैले कुरा गरेँ। त्यसो भने यसलाई केही सहकार्य गर्न सकिन्छ भनेर प्रस्ताव आएपछि मैले किन नसक्ने, सकिहालिन्छ नि, मेरो कामै हो, कन्टेन्ट किन्ने हो। अनि त्यस पछाडि चाहिँ मैले रामचन्द्रजीसँग एकचोटि भेटघाट भयो हाम्रो। अनि भएर चाहिँ मैले एउटा उहाँबाट सल्लाह भएर चाहिँ एउटा प्राइस तोकियो। प्राइसमा तोकिसके पछाडि अब कामै त्यो भएपछि ल यसलाई किन ढिलो गर्ने भनेर चाहिँ हाम्रो त जुन दिन भेट भयो त्यही दिनै एग्रिमेन्ट लगभग लगभग फाइनलै भयो। भोलिबाट साइन गर्ने भन्ने एउटा निचोड निस्क्यो। अब साइन चाहिँ एउटा सानो कार्यक्रम गरौँ, कार्यक्रम गर्दा गर्दै त्यसैमा एउटा सानो एउटा साइन गरौँ न भन्ने एउटा कुरा हाम्रो फाइनल भयो। त्यही कार्यक्रम चाहिँ आज हामी 10 बजे कार्यक्रम गर्ने भनेर आज हामी यहाँ एउटा किम्ची रेस्टुरेन्टमा तपाईँहरूलाई सबैलाई हामीले बोलाएका थियौँ। केही कारणवश अलिकति ढिला भयो, त्यसमा म सरी पनि भन्न चाहन्छु तपाईँहरूलाई, धेरै वेट गरायौँ हामीले। अब कार्यक्रम हाम्रो 15 मिनट जतिमा हामी धेरै कुराहरू पनि गर्दैनौँ, किनभने हामी काम गर्छौँ, कुराभन्दा पनि बढी चाहिँ कामतिर लाग्छौँ हामी। त्यसले गर्दाखेरि अब यो सीता सिरियल, यो हाम्रो बुहारी सिरियल अहिले जति 173 भागसम्म रामचन्द्रजीको अफिसियल युट्युब च्यानलमा प्रसारण भइरहेको थियो भने अब फ्राइडे शुक्रबार 9 बजे हिमालय टिभी एचडी र ओएसआर डिजिटलमा 9 बजे प्रसारण हुने भएको छ भनेर म जानकारी हजुरहरूलाई गराउन चाहन्छु। धन्यवाद।
म धन्यवाद दिएँ। यसै गरी हाम्रो
सबैजनालाई म श्याम कँडेल हिमालय टेलिभिजनलाई प्रतिनिधित्व गर्दै यहाँ छु। सर्वप्रथम त आजको यस कार्यक्रमको मुख्य नायक नायिकाहरू जो अगाडि मञ्चमा आसीन हुनुहुन्छ र सम्पूर्ण अगाडि उभिएका साथीहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। राम्रा कन्टेन्टहरू कि हिमालय टिभीमा हेर्न पाइन्छ कि ओएसआर डिजिटलमा पाइन्छ। त्यस कारणले मैले टेलिभिजन रिप्रेजेन्ट गर्दाखेरि समय मिलेसम्म हिमालय टेलिभिजन हेर्नुहोस् र त्यो रियल टाइममा जति बेला समय पुग्दैन म मेरो अनुकूल समयमा हेर्छु भन्ने हो भने ओएसआर डिजिटलमा हेर्नुहोस्। हिमालय टेलिभिजनले यो मात्रै सिरियल होइन, उत्कृष्ट सिरियलहरू हाम्रो अगाडि मञ्चमा आसीन साथीहरू पनि हुनुहुन्छ, धेरै कलाकर्मी साथीहरू जो सृजनामा रमाइरहनु भएको छ, उहाँहरूको लागि हिमालय टेलिभिजन एउटा प्लेटफर्म बनोस् र सानो एउटा इँटा थप्न सकियोस् भन्ने हिसाबले टेलिभिजनले उत्कृष्ट कन्टेन्टहरूलाई प्राथमिकता दिँदै आएको छ। त्यसैमध्ये यो एउटा कार्यक्रमको आज यो घोषणा कार्यक्रममा म उपस्थित हुन पाउँदा मलाई पनि खुसी लागेको छ र हिमालय टेलिभिजन यो कार्यक्रमलाई एउटा प्राइम टाइम समयमा प्रसारण गर्न गइरहेको छ र अब यो सहकार्यपछि ओएसआर डिजिटल र हिमालय टेलिभिजनको सहकार्यसँगै यो कार्यक्रमले थप उचाइ लिनेछ, थप दर्शकहरूमाझ लोकप्रियता हासिल गर्नेछ र गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरू उपस्थित सम्पूर्ण टिम र विशेष गरी यो सिरियलका यसका सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद श्याम सरलाई,
नमस्कार, म बुहारी सिरियलको लेखक तथा निर्देशक रामचन्द्र बोहरा। विगत 3 वर्षदेखि हाम्रो आफ्नै अफिसियल युट्युब च्यानलमा आइरहेको बुहारी सिरियल यो हप्ताको शुक्रबारदेखि ओएसआर डिजिटल युट्युब च्यानल र हिमालय टेलिभिजन एचडीमा ठिक 9 बजे आउने भएको छ। यही मार्फत हामी जानकारी गराउन पनि चाहन्छौँ। ओएसआर डिजिटल र हिमालय टेलिभिजनसँग सहकार्य गर्न पाउँदा हाम्रो टिम पनि एकदमै खुसी भएको छ। अझ राम्रो गर्ने कोसिस गर्नेछौँ। अहिले गरेको भन्दा पनि अझ राम्रो बनाएर ल्याउने हाम्रो कोसिस हुनेछ। धेरै कुरा त सरहरूले भनिसक्नु भएको छ, यति नै हो। धन्यवाद।
धेरै धन्यवाद। छोटो मिठो भन्नुभयो। अहिले तपाईँहरूको क्वेसन एन्सरमा मैले
धन्यवाद। आजको यस कार्यक्रमका आयोजक विशिष्ट व्यक्तित्वहरू लगायत मेरा परम मित्र पत्रकारहरूलाई हार्दिक नमन गर्दछु। हामीले जति पनि मेहनत गर्छौँ त्यो सम्पूर्ण सफल गराउने जिम्मेवारी चाहिँ दर्शकहरूकै हो।
तसर्थ यो बुहारी यो ठाउँसम्म आउनुमा हुन त टिमवर्क त सबैको हो, तर पनि जति पनि मेहनत गर्नुभएको छ हाम्रो रामचन्द्र गोहला र महेशजङ थापाज्यूमा सर्वसम्म म उहाँहरूकै जिम्मेवारीमा समर्पण गर्छु। र यो कार्यक्रम सफल बनाउने, यो बुहारी यहाँसम्म आउनेमा पूर्ण रूपले सफल बनाउने दर्शकहरू नै हो र पत्रकारज्यूहरूको पनि उत्तिकै भूमिका छ। तसर्थ आज यो बुहारी सिरियल म जुठेहरू बहुत राम्रो हेर्छु। मलाई आशा छ हाम्रो जुठेमा बन्सी धुर्वेले मलाई पनि इन्भल्भ गराउँछ कि भन्ने आश पनि लागेको छ, राजुलाई पनि। तसर्थ जे होस्, हामी नेपालीले मेहनतको फल मिठै पाउँछौँ भन्ने कुरा यो बुहारी जुठेबाट निस्किएको छ, यो प्रतिफल पाएका छौँ। तसर्थ सम्पूर्ण मेरा परम मित्र पत्रकारज्यूहरू, दर्शक भगवानहरू र हामीलाई यो ठाउँसम्म उभ्याउने जिम्मेवारी लिनुहुने हाम्रा राइटर, निर्देशक लगायत क्यामेराम्यान हाम्रा पवन भुजेलजी आउनुभएको छैन, उहाँको पनि ठुलो then छ। तसर्थ क्यामेराम्यान, लेखक, निर्देशक, पटकथा, संवाद यी आदि सम्पूर्णले हामीलाई यो ठाउँसम्म ल्याएको। तसर्थ उहाँहरूलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।